मान्य सदस्यहरू, अब विपक्षी दलका नेता मान्य श्री केपी शर्मा ओलीलाई बोल्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज यस रूपान्तरित व्यवस्थापिका संसदको अन्तिम दिन, यो एउटा अन्तिम दिन भए पनि खुसीकै भन्नुपर्छ। यो सकारात्मक कारणले अन्तिम दिन हुन गएको छ। संविधान सभाले आफ्नो अहम कर्तव्य र एकमात्र कर्तव्य यथार्थमा पुरा गर्यो सफलतापूर्वक, र संविधान सभा रूपान्तरित व्यवस्थापिका संसद भयो। त्यसभन्दा यता संविधानले निर्दिष्ट गरेका संरचनाहरू निर्वाचनको विधिद्वारा तयार गर्ने र सङ्क्रमणकाल टुङ्ग्याउने अर्को उपचरणमा हामी प्रवेश गर्यौँ। त्यसै अन्तर्गत स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो र अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका निम्ति मनोनयन दर्ता भोलि हुने भएको हुनाले अघिल्लो दिन नै संविधानको व्यवस्था अनुसार म्याद सकिने, अर्थात् हामी एउटा राम्रो कामतिर जाँदैछौँ, सङ्क्रमणकाल टुङ्ग्याउनेतिर जाँदैछौँ, संविधानले भनेका संरचना निर्वाचनको माध्यमबाट तयार गर्ने बाटोमा जाँदैछौँ। त्यसकारण आजै म्याद सकिँदैछ, होइन भने माघ 7 गतेसम्म यो जान्थ्यो। अर्थात् हामी अघिल्ला समयहरूमा कहिले कहिले हामीले भनेका समयमा केही केही काम गर्न सकेनौँ होला, तर यसपल्ट माघ 7 गतेभित्र निर्वाचन सम्पन्न गरिसक्ने जो उद्देश्य राखिएको हो त्यस उद्देश्य अनुसार अहिले हामी निर्वाचनतर्फ जाँदैछौँ। अर्थात् यस गरिमामय रूपान्तरित व्यवस्थापिका संसदले आफ्ना कामहरू कुशलतापूर्वक कानुन निर्माण गर्ने कामहरू र निर्वाचनका तयारीका निम्ति यस संस्थाले गर्नुपर्ने कामहरू सफलतापूर्वक र कुशलतापूर्वक नै गरेको छ। यो खुसीको कुरा हो। सभामुख महोदय, हामी यस रूपान्तरित व्यवस्थापिका संसदमा छौँ। यो पहिली संविधान सभा थियो। 70को निर्वाचनबाट निर्वाचित हामी सबै पहिली संविधान सभाका सदस्य र अहिले रूपान्तरित व्यवस्थापिका संसदका सदस्य। अघि पनि साथीहरूले राखिसक्नुभयो, संविधान निर्माण गर्ने गहन उत्तरदायित्व संविधान सभाले सफलतापूर्वक सम्पन्न गर्यो। हामीले समावेशी समानुपातिक सिद्धान्तका आधारमा अत्यन्तै रङ्गीन सहभागितामूलक समावेशी संविधान सभा निर्माण गर्यौँ। यसमा राजनीतिक हिसाबले, सामाजिक हिसाबले, अनेक हिसाबले यसलाई हामीले समावेशी र सहभागितामूलक बनायौँ। समानुपातिक हिसाबले यसको बनावट भयो र यसबाट संविधान बन्यो। यत्रो ठुलो समग्र दलहरू यसरी सामेल भएको संविधान सभाबाट संविधान बन्ने क्रममा आफ्ना विचारहरू प्रतिबिम्बित हुने अथवा कहिले कहिले हितहरू प्रतिबिम्बित हुने र ती समान रूपमा मात्रै प्रकट वा प्रतिबिम्बित नहुनु स्वाभाविक कुरा हो।
भिन्न ढङ्गले पनि ती प्रकट भए, तर अन्ततोगत्वा हामीले संविधान निर्माण गर्यौँ। यस प्रसङ्गमा अहिलेसम्म आइपुग्दा हामीले ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छौँ। वास्तवमा म यस गरिमामय सदनको प्रशंसा गर्न चाहन्छु। मेरो दलको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि प्रशंसा गर्न चाहन्छु, किनभने माननीयहरूको अत्यन्तै संविधान जारी गर्नै पर्छ, उपयुक्त लोकतान्त्रिक संविधान जारी गर्नै पर्छ भन्ने उत्सुक र निरन्तरका प्रयास, त्यो उत्सुकता र प्रयासहरू, त्यसको प्रतिफलबाट नै संविधान निर्माण हुन सक्यो। यस क्रममा धेरै महत्त्वपूर्ण भूमिका दलहरूले खेल्नुभएको छ, दलका नेताहरूले खेल्नुभएको छ। राजनीतिक हिसाबले संविधान निर्माण गर्न, संविधान सभालाई सहयोग पुर्याउन संविधान सभाभन्दा बाहिरकाहरूले पनि मद्दत पुर्याउनु भएको छ। सबैप्रति हामीले आभार व्यक्त गर्नुपर्छ, धन्यवाद भन्नै पर्छ। यस प्रसङ्गमा म एउटा असाधारण, अभूतपूर्व, ऐतिहासिक काम भएको छ यस क्रममा, संविधान निर्माणको काम। त्यस निर्माणमा नेतृत्व गर्ने संविधान सभा अध्यक्षलाई म विशेष धन्यवाद भन्न चाहन्छु र त्यसै गरेर त्यस बेला योगदान गर्ने अन्य साथीहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रूपान्तरित व्यवस्थापिका संसदमा आएपछि, रूपान्तरित भएपछि सम्माननीय सभामुखले पुरा गर्नुभएको भूमिका, यसका निम्ति म सभामुख महोदयलाई धन्यवाद भन्न चाहन्छु र अरू सबै साथीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। समितिहरूमा बसेर मान्यजीहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। समितिका सभापतिहरूले, सदस्यहरूले सदनभित्र गहन विचार व्यक्त गरेर महत्त्वपूर्ण योगदान गर्नुभएको छ र अनेक हिसाबले योगदान गर्नुभएको छ। त्यसै गरेर सचिवालय र अरू खटिएका तमाम साथीहरू, यसभित्र मर्यादा पालकहरू, अरू कर्मचारीहरू पनि पर्नुहुन्छ। सबै वास्तवमा धन्यवादका पात्र हुनुहुन्छ र यति बेला म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। सञ्चार जगतले यसबीचमा अत्यन्त रुचिका साथ संसदको समग्र गतिविधिलाई जनताका बीचमा पुर्याएको छ, हामीलाई सजग गराएको छ यी कुराहरू जनताका बीचमा जान्छन् भनेर, र अत्यन्तै रचनात्मक भूमिका खेलेको छ। म सञ्चार माध्यमहरूलाई र सञ्चार जगतलाई पनि धन्यवाद भन्न चाहन्छु। अब आज मध्यरातबाट व्यवस्थापिका संसदको समय समाप्त हुँदैछ। यसपछि हामी कसरी अगाडि बढ्छौँ यसमा हामीले धेरै दुविधा लिनुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रा यस सम्बन्धमा बाटाहरू स्पष्ट छन्। हामी निर्वाचनमा जाँदैछौँ। अब प्रतिनिधि सभा निर्वाचन र प्रदेशका लागिका निर्वाचनमा हामी जाँदैछौँ। त्यसका निम्ति मिति तोकिसकेका छ। दुई चरणमा मङ्सिर 10 गते र मङ्सिर 21 गते ती निर्वाचनहरू सम्पन्न हुँदैछ। ती निर्वाचनहरूबाट अहिले यति बेला अब संसद त समाप्त हुँदैछ। सरकारको म यति बेला एउटा सांसद छँदै सांसदहरूको चासो सरोकारको विषय र मेरो दलको तर्फबाट पनि म सरकारलाई भन्न चाहन्छु, सभामुख महोदय, अब यसपछि सरकारको एकमात्र काम नितान्त काम चलाउ सरकार हो यो।
यसको काम एकमात्र काम निर्वाचन गराउने काम हो। निर्वाचन शान्तिपूर्ण ढङ्गले, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, धाँधली रहित स्वच्छ वातावरणमा सम्पन्न गराउनुपर्छ। तोकिएको समयमा निर्वाचन, स्वच्छ निर्वाचन र शान्तिपूर्ण वातावरणमा निर्वाचन यो सरकारको कर्तव्य हो। अलिकति यहाँनिर प्रश्न कसो कसो उठ्छ, अन्तिम दिन केही भन्न मन छैन भन्दा पनि भन्दिनँ, छुट्टिने बेला के भन्नु। यो एक ढङ्गले भन्ने हो भने भेट त होला भरे भोलि, तर सांसदको हैसियतले त हामी छुट्टिँदैछौँ भने धेरै के भन्नु। तर सुनिँदैछ चुनाव गराउनु छ, हामी चुनाव गराउनु छ मङ्सिर 10 गते र 21 गते चुनाव घोषणा भइसक्यो, भोलि मनोनयन छ, त्यसका निम्ति संसदको अवधि समाप्त हुँदैछ। अब जम्मा काम चुनाव गराउनेछ। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जस्तो दुई तीनवटा मन्त्री भए पुग्छ चुनाव गराउनलाई। सुनिँदैछ मन्त्री धेरै भयो भन्दाखेरि प्रधानमन्त्रीज्यू फेरि तात्नु होला, 70 भन्दा 6 कम भने सुन्छु। धेरै ठुलो सङ्ख्या नभनेर गाउँघरतिर पहिले पहिले भन्ने चलन थियो, 3 विषय 4। निर्वाचनै गराउनका लागि अहिले मन्त्री थप्नु पर्ने, त्यही पनि सुनेको, त्यही पनि मन्त्री थपेको पनि काम नभएको हुनाले विभाग दिन नसकिने, बिना विभागीय काम नभएका मन्त्री परिभाषा छ। चुनाव गराउने कि अब धेरै के भन्नु, अब यस्तो बेलामा खानै मात्रै खोजेको भन्न पनि अप्ठ्यारो, कसरी भन्ने। अर्थ के गर्न जाँदै हुनुहुन्छ मन्त्रीहरू? सम्माननीय प्रधानमन्त्रीज्यू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ, म सोध्न चाहन्छु, यो तपाईँलाई थप मन्त्री किन चाहिएको? कुस्ती खेल्न त होइन होला, किन चाहियो? नेपाली जनताले कर तिरेको पैसासँग यो खेलवाड, अर्थ कुरा छोडिदेऊ, कर तिरेको पैसैसँग पनि यो खेलवाड। पार्लियामेन्ट्री अभ्यासमा, संसदीय अभ्यासमा यस्तोलाई युरोपतिर सरम सरम भन्छन्, लाज भयो लाज भयो यस्तो देख्दा भनेर भन्छन्। त्यस्तो चलन छ, यस्तो देखियो भने सरम सरम भन्ने चलन छ त्यहाँ, अङ्ग्रेजीमा भन्छन् तिनीहरूले। अचम्म लाग्छ। अर्को, अस्ति युएनमा जाँदा प्रधानमन्त्रीज्यूले भन्नुभयो, कोलम्बिया युनिभर्सिटीमा होला सायद कार्यक्रम हुँदा, सानो देश चुनाव गराउनु छ, प्रधानमन्त्रीजी तपाईँ त मन्त्री थपिराख्नुपर्छ, 54 जना 56 जना कति पुगिसके, के गर्नुभएको भनेपछि उहाँले जवाफ दिनुभयो, संविधानले 10% सम्म हुन दिन्छ, 601 को संविधान सभा हो, त्यसको 10% गर्दा पनि 60 जना हुन्छ, 60 सम्म त पाउँछ। उसले सङ्ख्या धेर भयो, गरिब देश, चुनाव गराउने ठाउँमा किन मन्त्री बनाउनु भयो भनेर उसले सोध्यो। उहाँले अब त्यो संविधानको किताब कहाँबाट खोजेर पढोस्, संविधानमा यस्तो छ भनेर संविधानको कुरा गरिदिनु भयो त्यहाँ, संविधानमा यस्तो छ। कोलम्बियामा त त्यो भन्नुभयो, अमेरिकामा त भन्नुभयो संविधानले 10% चाहिँ दिन्छ, त्योभन्दा माथि जान्न, त्यति त अझै ठाउँ छ भन्नुभयो। यो प्रतिशतको हिसाब बुझाइदिने कोही छैन नेपाली कङ्ग्रेसभित्र? सभापतिलाई कमसेकम प्रतिशतले कति हुन्छ भन्ने कुरा त थाहा पाउनुपर्छ नि। अब निर्वाचन आयोगले अलिक अगाडि निर्णय गर्यो र सरकारलाई पत्र लेख्यो, तपाईँले मन्त्री थपेको आचार संहिता विपरीत भयो, राम्रो भएन, ठिक भएन, आचार संहिता विपरीत भयो। तै भएन, अर्को पत्र फेरि लेख्यो निर्वाचन आयोगले। निर्वाचन आयोगले भन्यो यो गलत भयो, सच्याउनुहोस्, मन्त्री थप्न पाउनुहुन्न, सच्याउनुहोस्, यो थपेको गलत भयो, सच्याइनुपर्छ। मलाई अचम्म लाग्यो। कानुनको पालना गर्ने गराउने सरकार, आचार संहिता भनेको कानुन हो, आचार संहिता कानुन हो, त्यसको पालना गर्नुपर्छ र त्यो त्यसै कारण निर्वाचन आयोगले आचार संहिता पालना भएन भने कारवाही गर्छ, कानुन भएको हुनाले। कानुनको पालना गर्नु गराउनु पर्ने सरकार निर्वाचन आयोग जस्तो एउटा संवैधानिक निकायले स्पष्ट रूपमा असंवैधानिक भयो, गैर कानुनी भयो, अनैतिक भयो, यो नैतिकता विपरीतको भयो, निर्वाचन घोषणा भएपछि यस्तो अवस्थामा तपाईँ गर्न सक्नुहुन्न भनेर भनिसक्यो। त्यो भनिसकेपछि जोर जुलुम अटेरी के भन्ने त्यो कस्तो निर्वाचन आयोगले त्यो भनिराखेको छ, सरकारले दुईटा थपेको फिर्ता गरेर ठिक भएन भनेर भनेकोलाई 8 जना थपेर देखाइदियो जवाफ। के हो यो? 8 जना थपेर जवाफ दियो, मतलब कानुन मान्नु पर्दैन। अब मन्त्री हुँदै हुनुहुन्छ अरे कतिपय साथीहरू भनेको सुने मैले, अब सायद अब पछि चुनाव जितिन्छ जितिँदैन, समानुपातिक परिन्छ परिँदैन, डर होला, अहिले भइहाल्यो भन्ने पनि होला, के के हो थाहा छैन मलाई। तर मेरो इच्छा के हुन्छ भने कोही मन्त्री भएपछि त बधाई दिन पाइयोस्, बधाई दिन पाइयोस् त कानुन बमोजिम भए पो बधाई दिनु। अब कस्तो गाह्रो हेर्नुहोस् त, सरकारले मानेन भनेर मैले त कानुन तोड्नु भएन नि त, गैर कानुनी कामलाई बधाई मैले दिन थालेँ भने त कानुन तोडेको जस्तो भयो, मैले मिलेन। मेरो इच्छा हुन्छ कानुन बमोजिम काम होस्, बधाई दिन पाइयोस्, शुभकामना दिन पाइयोस्। अब म सरकारलाई भन्न चाहन्छु, प्रतिपक्षको तर्फबाट यसमा गम्भीर असहमति, विरोध र आपत्ति छ। सरकार कानुनभित्र बस्नुपर्छ, सरकारले आचार संहिताको पालना गर्नुपर्छ, उल्लङ्घन गर्न पाइँदैन। यो आचार संहिताको उल्लङ्घन हो। यो निर्वाचन आयोगले गरेको निर्णय र पठाएको पत्र अनुसार म बोलिराखेको छु। मन्त्री नियुक्त गरेकोमा निर्वाचन आयोगले गलत हो, आचार संहिता विपरीत हो भनेर भनेको छ, निर्णय गरेको छ, पठाएको छ र सच्याउ भनेर अघिल्लैमा भनेको छ। फेरि शपथ ग्रहण गराउन कसरी जाँदै हुनुहुन्छ तपाईँ? एउटा कुरा चाहिँ नि, कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, कसरी अलोकतान्त्रिक काम गर्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले। लोकतन्त्र भनेको कानुन नमान्नु हो, आचार संहिताको पालन गर्नु नपर्ने हो, मर्यादाभित्र बस्नु नपर्ने हो लोकतन्त्र भनेको, जवाफदेही हुन नपर्ने हो, अथवा निर्वाचन आयोगले भनेको, अधिकार प्राप्त संस्थाले भनेको कुरा मान्नु नपर्ने हो लोकतन्त्र भने। कानुनमा, निर्वाचनमा, निर्वाचन सम्बन्धी प्रश्नमा निर्वाचन आयोगको कुरा अन्तिम हो र त्यसमा सरकारको सहयोग हुनुपर्छ, त्यसको पालना हुनुपर्छ भन्ने कानुनी व्यवस्था हो। त्यसमा लोकतन्त्र भने के रहेछ यो? यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के हो लोकतन्त्र? आचार संहिताको सम्बन्धमा निर्वाचन आयोगको भनाइ के हो र तपाईँको काम के हो? हिजो दिउँसो सर्वदलीय बैठक निर्वाचन आयोगले बोलायो, जहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। हामी सबैले आचार संहिताको पालना गरिन्छ भनेर हस्ताक्षर गर्यौँ। हस्ताक्षर गरेर कुदेर आएपछि त्यहाँबाट हस्ताक्षर गरेर हामी तलतिर हस्ताक्षर गर्दै थियौँ, उहाँले यहाँ कुदेर आएर हस्ताक्षर विपरीत आचार संहिता उल्लङ्घन गर्ने निर्णय गर्नुभयो। 8 जना मन्त्री।
अचम्म लाग्यो मलाई, सुन्दाखेरि अचम्म लाग्यो, मैले पत्याइनँ कसरी हुन्छ होला। अहिले भर्खर सही गर्दै हुनुहुन्छ उहाँ, अहिले भर्खर उहाँ माइकबाट भन्नुभयो, त्यहाँ अगाडि माइक राखेर बोल्नुभयो उहाँले, आचार संहिता अक्षरश पालन गर्छु, सरकारले आचार संहिता पालन गर्छ उहाँले भन्नुभयो। गएर त अर्कै चिज गर्नुहुन्छ। त्यसपछि मेरो यहाँ भेट भयो सम्माननीय प्रधानमन्त्रीज्यूसँग। मैले गाई गुई सुनेपछि उहाँको बडी ल्याङ्ग्वेज हेरेँ, गैर कानुनी काम गर्दाखेरि अलिकति छटपटी जस्तो हुँदो रहेछ, उहाँमा धेरै छटपटी देखियो प्रधानमन्त्रीज्यूमा। त्यो देखेपछि मैले के मन्त्री थप्दै हुनुहुन्छ कि क्या हो, गैर कानुनी असंवैधानिक यस्तो बेठी काम नगर्नुहोस् भने उहाँले जवाफ दिनु भएन। मैले त्यो थाहा पाएँ। मैले नाम गएको कुरा सार्वजनिक भयो। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भने यो आचार संहिता विपरीत काम हो, यसमा प्रतिपक्षको हिसाबले हाम्रो असहमति र विरोध छ। आचार संहिता सरकारले पनि पालना गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ र हामी यसको विपक्षमा छौँ, विरुद्धमा छौँ भन्ने कुरा मैले राष्ट्रपतिज्यूलाई पनि भनेको छु। अब म सरकारलाई भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू लिस्ट गइहालेछ, ध्यान पुगेन होला। मलाई लाग्छ तपाईँ कहिले कहिले त राम्रै गरौँ, लोकतान्त्रिक मूल्य मान्यता आचार संहिता पालना गरौँ भन्दा भन्दै पनि केही केही कुरा चिप्लिएको हुनसक्छ। तपाईँबाट पनि एउटा नाम चिप्लिएर गएछ, 8वटा नामको लिस्ट फिर्ता लिनुहोस्। यो असंवैधानिक छ, गलत छ। यस्तो यति बेला तपाईँलाई 56 जना मन्त्रीले पुगेन, निर्वाचन गराउन 56 जना मन्त्रीले पुगेन, के मन्त्रीकै जुलुस गर्नुहुन्छ देशभरि क्या हो? अनि किन मन्त्री 56 माथि तपाईँलाई थप्नु पर्यो यति बेला? अब एउटा अखबारमा आएको, सञ्चार माध्यमहरूमा आएको एउटा कुरा सुनिन्छ, यो सरकार अल्पमतमा पर्ने भयो भनेर। भरे मध्यरातबाट संसद सिद्धिन्छ, अनि के तपाईँका विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुन्छ कि क्या हो? के हुन्छ? सरकार अल्पमतमा पर्छ भनेको के? बहुमत तपाईँलाई सरकारको किन चाहिएको छ भरेदेखि? यो त केयरटेकर गभर्मेन्ट हो, काम चलाउ सरकार हो, काम चलाउको रूपमा रहन्छ। तपाईँले समयभित्र चुनाव सम्पन्न गराउनुपर्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित चुनाव गराउनुपर्छ, शान्तिपूर्ण वातावरणमा गराउनुपर्छ। त्यहाँ बहुमत र अल्पमतको कुरो कहाँबाट आयो? बहुमत सिद्ध गरिरहनु पर्ने नपर्ने भन्ने कुरा तपाईँको कहाँबाट आयो र? यो एउटा बहाना हो। तपाईँले यो एउटा बहाना बनाउँदै हुनुहुन्छ। सम्भवतः तपाईँको अलिकति बुझ्लान् कि भनेर जे निशाना हो तपाईँ त्यता हेरिरहनु भएको छैन, अरूले देख्लान् कि भनेर। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संसद समाप्त भएपछि के के गर्दै हुनुहुन्छ भन्ने कुरा अलिकति अनुमान गर्न सकिन्छ। सायद माओवादीका मन्त्रीहरूलाई बिना विभागीय बनाउने, आफूले नियुक्त गरेकाहरूलाई काम दिने, विभाग दिने, विभागीयमा सार्ने आदि योजना होला, अथवा अरू के के छ। त्यही कुरा यस्तो किस्ता किस्तामा छकाई छकाइकन गर्नुपर्ने किन हुन्छ र? त्यो हुन त मेरो सरकारको विषय होइन यो। मैले देखेको माओवादी केन्द्रले सरकारलाई चुनाव गराउन साथ दिने भनेको पहिलेको एग्रिमेन्ट उसको त्यो कायम राख्छौँ भनेर हामीसँग भनेको हो। म नेकपा एमालेसँग कुरा गर्दा माओवादी केन्द्रले, माओवादी केन्द्रका अध्यक्षले र अरू नेताहरूले सरकारलाई दिएको समर्थन पनि हामी फिर्ता लिँदैनौँ, सरकारबाट हामी हट्दैनौँ र निर्वाचन सम्पन्न गराउन साथै रहन्छौँ सरकारको। त्यो भन्नुभएको हामीले त्यसलाई कुनै असहज ढङ्गले लिएनौँ। तर म छक्क के परेँ भने अरू अरू मिल्दा हुने, अरू अरू मिल्दा हुने, को को मिल्न नहुने, अनि कोही कोही मिल्दाखेरि भुइँचालै जानुपर्ने किन? भुइँचालो पनि गजब छ, इपिसेन्टर पनि थाहा हुँदैन कहाँ हो इपिसेन्टर, यतै कङ्ग्रेसकातिर हो कि अन्तै हो। खैर, मेरो यसमा म यति भन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यहाँ सुरुदेखि नै आचार संहिताको पालना नगरेको यो अगाडि पनि कुराहरू प्रशस्त उठेको छ र सरकारको ध्यान गएको छैन। यस्ता कुराहरूमा सरकारको ध्यान जानै पर्छ। हामीले स्वच्छतापूर्वक निर्वाचन सम्पन्न गराउनुपर्छ। म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, नेकपा एमाले शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउन सरकारलाई साथ दिन तयार छ। सरकारमा सामेल भइरहनु पर्दैन, प्रतिपक्ष भएरै पनि हुन्छ। अब प्रतिपक्ष भन्ने सत्तापक्ष भन्ने के रह्यो र? आज 12 बजेदेखि नेकपा एमाले संसदमा दोस्रो ठुलो दल भन्ने थियो, अब नेकपा एमाले दोस्रो ठुलो दल होइन, एकलौटी प्रमुख दल हो देशको। अब संसद सिद्धिएपछि जे छ त्यसको मात्रै हिसाब हुन्छ। स्थानीय तहमा 14,098 प्रतिनिधि जितेको प्रमुख दल एमाले हो। अरूभन्दा 1 लाख बढी भोट ल्याएको दल एमाले हो। एक्ला एक्लै कुरा गर्दा 4-5 हजार सिट बढी ल्याएको पार्टी एमाले हो। त्यसकारण अब एउटा झन्झट नि, कहाँ चाहिँ प्रमुख भन्ने कहाँ नभन्ने भन्ने झन्झट थियो क्या। संसदमा दोस्रो ठुलो दल भन्नु पर्थ्यो, अब भरेदेखि पर्दैन, सोझै भने हुन्छ एमाले देशको प्रमुख पार्टी भनेर। म देशको प्रमुख पार्टीको तर्फबाट भन्दैछु, शान्तिपूर्ण ढङ्गले चुनाव गराउन सरकारलाई पुराका पुरा साथ रहन्छ, पुराका पुरा। म भन्न चाहन्छु यस गरिमामय सदन अगाडि उभिएर, आचार संहिताको उल्लङ्घन एमाले गर्दैन, पालना गर्छ, बानाबाजी गर्दैन, सोझै पालना गर्छ। प्रधानमन्त्रीज्यूले पनि सुन्ने गरी भनेको, सरकारले पनि सुन्ने गरी भनेको, नेकपा एमाले आचार संहिताको पालना गर्छ, कानुनको पालना गर्छ, कानुनी राजको सम्मान गर्छ, त्यो मर्यादा गर्छ। राज्य संयन्त्रको दुरुपयोग नहोस्, अनुचित प्रयोग नहोस्, हामी निर्वाचनतर्फ जाँदैछौँ। म त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छु। हामीले एउटा लामो यात्रा पार गरेका छौँ। लामो समय हामीले बलिदानपूर्ण सङ्घर्ष गऱ्यौँ विभिन्न ढङ्गले, शान्ति प्रक्रियाबाट आयौँ। अब हामी एउटै संविधान मार्फत अलिअलि हाम्रा कतै कतै केही केही हुन सक्छन्, केही जोडकोणहरूका भिन्नता, तर एउटै संविधान मार्फत एउटै प्रणालीमा हामी समाहित भएका छौँ र निर्वाचनमा सहभागी भएर अगाडि आइरहेका छौँ। एउटा चरणको एउटा तहको निर्वाचन समाप्त भइसक्यो, अब दुईटा तहका निर्वाचनहरूमा हामी सहभागी हुँदैछौँ सबै। यो यस ढङ्गले हामी अगाडि बढ्छौँ। यो ठुलो उपलब्धि हामीले प्राप्त गरेका छौँ। अब यसलाई अगाडि बढाउने सन्दर्भमा म एमालेका नीतिहरू फेरि पनि स्पष्ट पार्न चाहन्छु। अघि नै मैले भने, एमाले लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर आएको छ, लोकतान्त्रिक मूल्य मान्यतामा अड्छ, लोकतन्त्रका निम्ति अड्छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु, राष्ट्रियताको सवालमा नेकपा एमाले यसै गरिमामय सदनले पनि देखेको छ, राष्ट्रियताको सवालमा, स्वाधीनताको सम्वर्धन गर्ने कुरामा नेकपा एमाले उल्लेख्य योगदान गरेको छ, आफूलाई नमुनाको रूपमा प्रस्तुत गरेको छ। हाम्रो देश विविधतायुक्त छ। यहाँ हिजोका असमानता र विविधता, असमानता र भेदभाव हटाएर अब हामी सामाजिक न्याय र समानता सहित सामाजिक सद्भाव कायम गर्दै सबैलाई अधिकार, अवसर, सुरक्षा र सम्मान उत्तिकै दिँदै हामी अगाडि जाँदैछौँ, गएका छौँ र हाम्रो दलको नीति त्यो छ। सामाजिक न्याय र समानता सहित सामाजिक सद्भाव र राष्ट्रिय एकता। हामी शान्तिको पक्षमा छौँ, म फेरि स्पष्ट पार्न चाहन्छु, र हामी समृद्धिको पक्षमा छौँ। म नेकपा एमाले कसैसँगबाट डेमोक्रेटिक पार्टी हो भन्ने कुनै लाइसेन्स लिनुपर्ने ठान्दिनँ। नेकपा एमाले डेमोक्रेसीको लडाइँमा, लोकतन्त्रको लडाइँमा अग्रभागमा रहेको छ। अगाडिदेखि बलिदान दिने कुरामा पछाडि छैन, लड्ने कुरामा पछाडि छैन र लोकतान्त्रिक मूल्य मान्यताहरू स्थापित गर्ने कुरामा, व्यवस्था प्राप्त गर्ने र स्थापित गर्ने कुरामा, गणतन्त्रात्मक लोकतन्त्र स्थापित गर्ने कुरामा एमाले पछाडि छैन। त्यसकारण यसमा हामीले कसैसँग केही भनिरहनु पर्ने आवश्यकता छैन। हामी यस ढङ्गले एकताबद्ध बनाएर राष्ट्रलाई समृद्धिको बाटोमा लान चाहन्छौँ। अलिकति म फेरि स्पष्ट गर्न चाहन्छु, विभिन्न राजनीतिक स्वार्थहरूको टकरावका कारणले होला अथवा अन्यलका कारणले होला, नेकपा एमालेको सम्बन्धमा वास्तविक अर्थमा आलोचना र विरोधका पक्षहरू नभएपछि अथवा कमजोर भएपछि मान्छेले एमालेलाई गलत ढङ्गले चित्रण गर्ने पनि कामहरू भए, कहिले नबुझेर कहिले गलत स्वार्थका कारणले पनि भयो होला। नेकपा एमाले हिमाल पहाड तराईमा बस्ने सबै जातिका सबै भाषाका पहाडी र मधेसी भनेर राजनीति एमाले गर्दैन। नेपाली जनताको अधिकारका निम्ति, अवसरका निम्ति, तिनको समृद्धिका लागि, तिनको खुसहालीका निम्ति, त्यसका निम्ति सङ्घर्ष गर्छ, गरेर आएको छ। र नेकपा एमाले कोही विरोधी, पहाडी भेग विरोधी, जनजाति विरोधी, मुस्लिम विरोधी, मधेसी विरोधी, महिला विरोधी, के विरोधी, अनेक प्रकारका दलित उत्पीडित विरोधी, अनेक प्रकारका हल्लाहरू चलाइन्छन्। तथ्यहरूले ती हल्लाहरूलाई कुनै ठाउँ दिँदैनन्, तथ्यहरूले तिनीहरूलाई पराजित गरेका छन्। अब म के भन्न चाहन्छु भने सबै साथीहरू ढुक्क रहनुभयो हुन्छ। नेकपा एमाले बिना सङ्कीर्णता, बिना आग्रह देश र जनताको आवश्यकता अनुसार अगाडि बढ्छ। देश र जनताको आवश्यकता अनुसार, त्यसमा कुनै कन्जुस्याइ छैन। संविधान संशोधन हाम्रो धर्म पनि होइन, संविधान संशोधन गर्न नहुने भन्ने धर्म पनि होइन। आवश्यकता अनुसार संविधान संशोधन किन हुँदैन? हुन्छ, आवश्यकता अनुसार हुन्छ। देशको आवश्यकता, जनताको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ। अरू सुधारका कामहरू देश र जनताको आवश्यकता अनुसार गर्न सकिन्छ। हामी सुशासनको पक्षमा छौँ, हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ, हामी पारदर्शिताको पक्षमा छौँ, हामी स्वच्छताको पक्षमा छौँ, हामी भ्रष्टाचार नियन्त्रण र निर्मूलनको पक्षमा छौँ, हामी मानवाधिकारको वास्तविक अर्थमा पक्षमा छौँ, हामी विभिन्न समुदायको उत्थानको पक्षमा छौँ, महिलाहरूका समान अधिकारका निम्ति वा अरू विभिन्न समुदायहरू, पिछडिएका वर्ग समुदाय वा क्षेत्रहरू, तिनको विकासको सन्दर्भमा नेकपा एमालेका नीतिहरू स्पष्ट छन्। हामी न्यायको पक्षमा छौँ एकातिर, अर्कातिर विशेष नीतिका साथ पछाडि परेको समुदाय र क्षेत्रहरूलाई, वर्गहरूलाई अगाडि बढाउनु पर्छ भन्नेमा छौँ। यी कुरा विभिन्न समयका हाम्रा नीतिहरूले पनि देखाएका छन्। त्यसकारण यसमा कुनै प्रकारको भ्रम कतै नरहे हुन्छ, रहनु हुँदैन।
नेकपा एमाले मधेसका मधेसी जनताको हितको पक्षमा छ, अधिकारको पक्षमा छ, उनीहरूलाई अवसर यथोचित ढङ्गले दिने पक्षमा छ र उनीहरूको सुरक्षा र सम्मानको पक्षमा छ। यसमा कुनै दुविधा वास्तवमा यथार्थमा तल जनतामा छैन, तर केही फिजाउन खोजिएको छ। म आग्रह गर्न चाहन्छु, फिजाउन खोज्दा पनि त्यसले देशलाई राम्रो गर्दैन। एकछिनलाई त एमालेका विरुद्ध होला, तर देशमा जुन साम्प्रदायिक विद्वेष, कटुता जस्ता कुराहरू कहीँ पनि फैलिए भने त्यो देशकै निम्ति अहितकर हुन्छ। म आग्रह गर्न चाहन्छु, त्यसकारण त्यस्तो नहोस्। अब मैले धेरै अरू विषयहरूमा अहिले जान चाहन्न। हामी महान एउटा अभिभारा पुरा गरेर यो सांसदको हैसियत पनि सिद्धिने दिन हो, तर हामीलाई खुसी छ कि हामीले केही गरेर देशलाई संविधान दिएर संविधान कार्यान्वयनको सन्दर्भमा अब सङ्क्रमणकाल टुङ्ग्याउने गरी अगाडि बढ्दैछौँ र त्यस सन्दर्भमा नै हामी आज हाम्रो समय सिद्धिँदैछ भने हामी यसमा बेखुस हुनुपर्ने केही कुरो छैन। हामीले कतिपय अस्पष्टताहरूलाई यस बीचमा स्पष्ट बनाएका छौँ। कहिले कहिले छिमेक सम्बन्धहरूमा अलिकति तनाव हुने, नाकाबन्दी सिर्जना हुने जस्ता कुराहरू भएका थिए, ती कुराहरूलाई हामीले टुङ्ग्यायौँ। हामी छिमेकीहरूसँग असल छिमेकी सम्बन्ध, सुसम्बन्ध कायम गर्न चाहन्छौँ, पारस्परिक सहयोग सम्मान गर्न चाहन्छौँ, एकअर्काप्रति सम्मानका साथ पारस्परिक लाभका निम्ति काम गर्न चाहन्छौँ, एकअर्काका वास्तविक यथार्थ चासो सरोकार र संवेदनशीलताहरूप्रति हामी सजग पनि छौँ, तिनीहरूलाई सम्मान गर्छौँ। यसमा कुनै प्रकारको अन्यल रहनुपर्ने पनि आवश्यकता छैन। हामी देशभक्त नेपाली हौँ। देशभक्त नेपालीको हिसाबले हामीले हाम्रो राष्ट्रिय स्वाभिमानको कुरा गर्यौँ भने कसैको चित्त दुख्नुपर्ने पनि कुनै आवश्यकता छैन। यो हाम्रो स्वाभिमान एकदम नेपालको जायज कुरा हो, कसैको विरुद्ध लक्षित छैन। हाम्रा राजनीतिक गतिविधिहरू, आन्तरिक मामला, आन्तरिक गतिविधिहरू, यी कुराहरूमा अनावश्यक बाह्य चासो वा संलग्नता उचित हुँदै हुँदैन। हामी आग्रह गर्न चाहन्छौँ, हामीले जे भन्यौँ त्यही कुरा हो, अरू अनावश्यक चासो लिने र संलग्नता बढाउनु पर्ने पनि आवश्यकता छैन। यसले सम्बन्धलाई सुमधुर हुन मद्दत गर्दैन। हामी त्यति कुरा राख्न चाहन्छौँ। अब हामी निर्वाचनतर्फ जाँदैछौँ। म सबै मान्यज्यूहरूलाई शुभकामना भन्न चाहन्छु। यो आउँदो निर्वाचन सबै मान्यज्यूहरूका लागि बहुत सुखद रहोस्, सफल रहोस्, शुभकामना छ। सबैका लागि राम्रो होस्। हाम्रा अगाडि चाडबाडहरू आउँदैछन्, यी चाडबाडहरू सबै हाम्रो अगाडि तिहार आउँदैछ, अरू चाडबाडहरू आउँदैछन्, नयाँ वर्ष आउँदैछ, छठ आउँदैछ, उँधौली आउँदैछ। यी सबै चाडहरूको पनि म शुभकामना भन्न चाहन्छु सबै मान्यज्यूहरूमा। सबै मान्यज्यूहरूको स्वास्थ्य राम्रो रहोस्, सबैलाई सफलता मिलोस्। सभामुख महोदयले समय दिनुभएकोमा धन्यवाद।